नफरतों के शहर में चालाकियों के डेरे हैं, कि नफरतों के शहर में चालाकियों के डेरे हैं, यहाँ वो लोग रहते हैं जो तेरे मुंह पर तेरे हैं और मेरे मुंह पर मेरे हैं। Welcome back to Bimal Sirji YouTube channel. This is question number 9B, exercise 7.3, matrices chapter, Vedant Excel in optional mathematics class 10। Class 9 को फंक्शंस, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर चारवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ र यो म्याट्रिक्स च्याप्टर अब भाइ पुरा गरेर अरू अरू जति पनि छ स्टार्टिङ भएको प्लेलिस्ट तयार छ सबैलाई म एक एक गरेर तयार गर्नेछु। क्लास 9 को भने ए टु जेड पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि भिजिट गरेर सर्च बारमा इन्डेक्स लेखेर पुरै क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। र तपाईहरूलाई यो जति पनि टपिक्स हेर्नुहुन्छ है यो सर्च गरेर हेर्नुहोला, युजफुल है, धेरै युजफुल हुनसक्छ। र अरू पनि धेरै टपिक छन् है, प्लेलिस्टमा चेक गर्नुहोला। र यो युट्युब च्यानलको यो भाइरल भिडियो छ विमल सर सर्ट स्पिच, 294,000 भ्युज है, 3 लाख जति भ्युज छ। र तपाईहरूले कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ है। गुगलमा विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा, फर्स्ट लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कमेन्टमा कन्फर्म गरिदिनु होला। र यो युट्युब च्यानलको कुनै भिडियो अस्पष्ट छैन भने 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यो भिडियो तपाईँहरूलाई कतिको हेल्पफुल छ, होमवर्क गर्नमा कतिको तपाईँलाई होइन युजफुल छ, यदि युजफुल लाग्छ भने तपाईँहरूले यो युट्युब च्यानलको जानकारी कसरी प्राप्त गर्नुभयो, फेसबुकबाट, इन्स्टाग्रामबाट कि टिकटकबाट कि युट्युबको सर्ट भिडियोबाट है, या साथीबाट कसरी जानकारी पाउनुभयो भनेर कमेन्ट गरिदिनु होला। साथै नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने कुन ठाउँबाट, कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ है अवश्य भनिदिनु होला। ल, क्वेसन हाम्रो यहाँ के छ भने 9 नम्बरमा solve the following equations by matrix method. B नम्बरमा here 3 by x plus 2 by y, 3 by x plus 2 by y is equal to 13 and 5 by x minus 3 by y is equal to 9. अब हामीले writing the given equations, writing the given equation in matrix form. Matrix फर्ममा लेख्दाखेरि हामीहरूले के गर्ने हो त, यहाँ हाम्रो हेर्नुहोस् त कस्तो फर्म छ, यो 1 बाई एक्स, यो 1 बाई वाई, यहाँ पनि 1 बाई एक्स 1 बाई वाईको फर्ममा छ है। अर्थात् हाम्रो यहाँ पहिला एक्स वाई लेख्ने गर्थ्यो, अब 1 बाई एक्स लेख्नुहोस्, यतातिर 1 बाई वाई लेख्नुहोस् है। अब यो 1 बाई एक्सको कोएफिसिएन्ट 3 छ, 1 बाई वाईको 2 छ, माथि त 2 भयो, 1 बाई एक्सको यहाँ 5 छ र यहाँ 1 बाई वाईको हाम्रो के छ माइनस 1 बाई 3 छ, सरी माइनस 3 छ ल, माइनस 3। अनि यो त लेखिसक्यौँ हामीले, is equal to 13 अनि यो 9 यहाँ लेखिदिनुहोस्। और यसलाई ए, यसलाई एक्स अनि यसलाई सी लेखिदिनुहोस्। Equation 1 where a is equal to हाम्रो भयो 3 2 5 माइनस 3। अब यसलाई x is equal to हाम्रो छ, x is equal to हाम्रो के छ 1 by x 1 by y, अनि यहाँ c is equal to हाम्रो के छ यहाँ 13 9, यतातिर 13 9 है। अब हामीले के गर्ने भने डिटर्मिनेन्ट निकाल्नुपर्छ। A determinant is equal to 3 2 5 minus 3 is equal to 3 3 9, 3 3 9 minus 9 अनि माइनस 5 2 10। कति आउँछ? यो 3 3 माइनस 9 अनि यो माइनस 5 2 10, माइनस 19 आयो है, which is not equal to 0. Since A determinant is not equal to 0, A inverse exists. A inverse exists. A inverse के गर्छ? एक्जिस्ट गर्छ। अब हामीले A inverse exist गर्छ भने A inverse निकाल्नुपर्छ है। A inverse को फर्मुला हो 1 by A determinant into adjoint A is equal to 1 by A determinant भनेको हाम्रो के छ? माइनस 19 अनि एडजोइन्ट A, एडजोइन्ट A भनेको यो म्याट्रिक्सको यो 3लाई तल, यो अनि माइनस 3लाई माथि लेख्नुपर्छ ल, चेन्ज गर्नेलाई माइनस 3 यहाँ, यो 3लाई तल, यो माइनस यो प्लस 2 छ भने माइनस 2 लेख्नुपर्छ र प्लस 5 छ भने माइनस 5 है, साइन चेन्ज गर्नुपर्छ। त्यसपछि अब इन्भर्स आइसकेपछि फ्रम इक्वेसन 1, यो इक्वेसन 1बाट एक्स is equal to हामीले लेख्न पाउँछौँ यहाँ ए इन्भर्स सी, र ए इन्भर्समा हाम्रो छ 1 by 9, 1 by 19 अनि माइनस 3 माइनस 2 माइनस 5 र 3 यतातिर ल माइनस 3 माइनस 2 माइनस 5। अनि यो सी को भ्यालु हाम्रो के छ? सी को भ्यालु छ 13 र 9 is equal to 1 by 1 minus है 1 बाई माइनस 19। यो रोलाई योसँग मल्टिप्लाई गर्नुपर्छ त माइनस 3 इन्टु 13 माइनस 13 3 39 अनि plus minus 2 into 9, minus 2 into 9 भनेको ब्राकेटमा है 9 2 18 आउँछ, माइनस 18। त्यस्तै गरी यहाँ यो रोलाई कलमसँग मल्टिप्लाई गर्ने माइनस 5 इन्टु 13, 13 5 65, एउटा माइनस छ यहाँ, plus 3 9 3 27, 1 by minus 19 minus 39 minus 39 plus minus minus plus minus minus 18। त्यस्तै गरी यहाँ माइनस 65 र प्लस 27 कति आउँछ यहाँ? 1 बाई माइनस 19 जस्ताको त्यस्तै। यसलाई जोड्नु भयो भने 30 40 57 माइनस 57 अनि यसलाई यदि घटाउनु भयो भने 65बाट यो घटाउनु कति आउँछ? ठुलो त माइनस छ त माइनस त माइनस लेख्नुपर्छ। 5 भनेको 15, 15बाट 7 गयो भने 8 अनि यो बन्छ हाम्रो 5बाट 2 गयो भने 3, 38। अनि अब हामीहरूले यसलाई यो 90ले यसलाई डिभाइड गर्नुहुन्छ कति हुन्छ? 3ले जान्छ, 9 3 27। त यो माइनस माइनस प्लस हुन्छ, 3 आयो माथि। अनि यसलाई चाहिँ तपाईँलाई यो माइनस माइनस प्लस हुन्छ र 38लाई 90 डिभाइड गर्नु 2 आउँछ, 3 2 छ एन्सर। 9 नम्बरमा 3 2। अब हामीले यसलाई के गर्न पाइन्छ त? यहाँ तपाईँले अब के लेख्नु छ है, that is है हाम्रो त यक्स भनेको यो यक्स भनेको त हाम्रो के छ 1 बाई एक्स छ अनि वाइ अनि त्यसपछि 1 बाई वाइ छ, यतातिर 1 बाई वाइ छ, यसको भ्यालु हाम्रो यो आयो।
3 र 2 है, अर्थात् और यो 1 by x is equal to के आयो? 3 आयो। और चाहे देयरफोर ल, देयरफोर यो एक्सलाई होइन, तपाईँले रेसिप्रोकल गरिदिनु है। Therefore x is equal to 1 by 3 आउँछ यसलाई। त्यस्तै गरी 1 by y is equal to 2 आउँछ है, और चाहे देयरफोर है y is equal to 1 by 2 लेखिदिनुहोस् ल। Okay, therefore x is equal to 1 by 3, y is equal to 1 by 2 और तपाईँले यो 1 by 3 comma 1 by 2, 1 by 3 comma 1 by 2 ल यस्तै आन्सर दिएको छ। त है सबै एक एक गरी सबै बनाइदिन्छु, किनभने धेरै जस्तो विद्यार्थीहरूले है सजिलो भएर अर्को अर्को गर्न भन्नुहुन्छ। अब अर्को गऱ्यो भने अधुरो हुन्छ, अधुरो है छोडेर कुनै फाइदा हुँदैन। ल सबै पुरा गर्छु, सबको लागि सोच्नुपर्छ, एउटाको लागि सोचेर केही हुँदैन। ल मेरो युट्युब च्यानलले तपाईँहरूलाई होमवर्क गर्नमा सजिलो होस् भनेर है म सबै सल्युसन गरिदिरहेको छु। युजफुल लाग्छ भने लाइक गर्नु, साथीलाई सेयर गर्नु। सब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले बनाएको हुन्छु भिडियो। ल 11 मिनटको छ, स्पेस थोरै खाली छ, दुईवटा भिडियो बनाऊँ भने है आधीमा टुङ्गिन सक्छ, त्यही भएर छुट्टै रहोस्। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो? टिकटकबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट, कि युट्युबको सर्ट भिडियोबाट, कि साथीले तपाईँले युट्युबको जानकारी दियो? कमेन्टमा भनिदिनु होला। र कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ होला अवश्य भनिदिने गर्नुहोस् ल। तपाईँहरूको कमेन्टको रिप्लाई म नगरे नि है, तपाईँहरूको कमेन्ट पढेर मलाई धेरै खुसी लाग्छ है कि 77वटै जिल्लाको विद्यार्थीहरूले यो भिडियो हेरेर लाभ उठाउँछन्। र आउने दिनमा म चाहन्छु कि तपाईँलाई ट्युसन, होम ट्युसन कतै केही नजानु परोस् ल। ओम नमः शिवाय।